सम्पूर्णमा नमस्कार। तपाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज। आज हामी उपस्थित भएका छौँ बाल चौतारी लिएर। यो पहिलो कार्यक्रमको पहिलो श्रृङ्खला हो। आज विद्यार्थीहरूका मनमा राखेका विभिन्न जिज्ञासाहरू, विभिन्न प्रतिभाहरूलाई यहाँ हामी प्रस्फुटन गर्नेछौँ। अवश्य पनि यहाँहरूले हेरेर यस सम्बन्धी प्रतिक्रिया दिनुहुनेछ। आज हामी शैक्षिक क्षेत्रमा अत्यन्तै अब्बल, आफ्नो नामलाई परिचित बनाउन सफल बालज्योति माध्यमिक विद्यालय र यस विद्यालयले विभिन्न शैक्षिक क्रियाकलाप अन्तर्गत साहित्यिक गतिविधिहरूसँग सम्बन्धित रहेका विभिन्न बालबालिकाका मन र त्यहाँसँग जोडिएका साहित्यिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। विद्यालय 2047 सालमा स्थापना भएको थियो। यस विद्यालयका संस्थापक आदरणीय व्यक्तित्व स्वर्गीय टीकाराम सुवेदीज्यूबाट स्थापना भएको विद्यालयले आगामी दिनहरूमा आरोह अवरोह विभिन्न प्रकारका घुम्तीहरूलाई पार गर्दै आजसम्म आफ्नै भवन र विभिन्न शैक्षिक गतिविधि, कम्प्युटर ल्याब सेवा सम्पन्न स्तरमा पुर्याएको यहाँहरूलाई अवगतै छ। यस विद्यालयले विभिन्न शैक्षिक कार्यक्रमका साथै विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दै आएको छ। आज पनि हामी यस्तै अन्य गतिविधि र यससँग सम्बन्धित रहेका बालबालिकाहरूले गर्दै आएका विभिन्न क्रियाकलापहरू सम्बन्धमा हामीहरू यहाँ कुराकानी गर्न उपस्थित भएका छौँ। विद्यालयले 15 वर्षदेखि निरन्तर रूपमा भित्ते पत्रिका प्रकाशन गर्दै आएको छ, बाल प्रतिभा नामक। त्यसै गरी यस विद्यालयले अङ्ग्रेजी एस्पिरेसन नामक पत्रिका पनि प्रकाशन गर्दै आएको छ र कोहलपुर नगरपालिकाले विभिन्न समयमा आयोजना गरेका कविता वाचन प्रतियोगिताहरूमा बालज्योति माध्यमिक विद्यालयले दुई पटकसम्म प्रथम स्थान र एक पटक द्वितीय स्थान कवितामा प्राप्त गरिसकेको छ। यहाँबाट पनि हामीहरूलाई थाहा हुन्छ बालज्योति माध्यमिक विद्यालय साहित्यमा अग्रणी स्थानमा रहेको छ। विभिन्न साहित्यिक कार्यक्रमहरू गर्दै आएको बालज्योति माध्यमिक विद्यालयले आज हामी यसै सेरोफेरोमा रहेर हामी कुराकानी गर्न उपस्थित भएका छौँ। आज मसँग स्टुडियोमा हुनुहुन्छ साहित्यमा कलम चलाउने कक्षा 10 की छात्रा आयुषा काफ्ले, त्यसैगरी कक्षा 9 का छात्र कपिल लम्साल, त्यसैगरी मसँग हुनुहुन्छ कक्षा 9 का छात्र सक्षम चालिसे। यहाँ तिनैजनालाई आजको यस बाल चौतारीमा स्वागत छ।
धन्यवाद सर।
यहाँहरू निरन्तर बालज्योति माध्यमिक विद्यालयमा अध्ययन गरिराख्नु भएको छ र विभिन्न सृजनाहरू पनि यहाँहरूले गरिराख्नु भएको छ। आज हामी धेरैभन्दा धेरै यहाँहरूले रचना गरेका विभिन्न साहित्यिक कविताहरू हामीहरू सुन्नेछौँ। सर्वप्रथम म सक्षम चालिसेलाई आफ्नो कविता वाचन गर्न आग्रह गर्दछु। हामी सक्षम चालिसेज्यूका कविता सुन्नेछौँ। यहाँले मिठा मिठा कविताहरू लेख्नुहुन्छ। आज यहाँले लेखेका कविताहरू यहाँलाई सुनाउनको लागि आग्रह गर्दछु।
धन्यवाद। मेरो पहिलो रचनाको शीर्षक रहेको छ आमाको मायाको अभाव। भमरा बनी तिम्रो वरिपरि डुल्दा वास्ता गरेनौ पछि नखोज्नु है मेरो छाया। मेरो चिताको आगो ताप्दा आमा बुझ्नेछौ तिमीले मेरो माया। पीडा मेरो बादल सरी, पीडा मेरो बादल सरी बर्सिएको आँसुले तिमी रुझ्नेछौ। अहिले त यी हात छोड्यौ, भविष्यमा यी हातको महत्त्व बुझ्नेछौ। आमा, सङ्घर्षको पहाड छ मेरो अघि, आमा सङ्घर्षको पहाड छ मेरो अघि, आश मलाई कोहीको रहेन, यहाँ सहर गाडी सबै छ, आहट मेरी आमाको भएन। पहिले तिमी बुझ्ने अवस्थामा थिएन मरुदा, अहिले एक फेर सोच न आमा, कति पीडा भयो होला जनावरको स्तनपान हुँदा। अन्धकारले भरिएको जीवन मेरो, उज्यालोको आश छैन मलाई। आमा अन्धकारले भरिएको जीवन मेरो, उज्यालोको आश छैन मलाई। तिमी भएको भए सोध्थ्यौ किन रोइस बाबु के भयो तँलाई। म जन्मनुका साथ आमा, म जन्मनुका साथ पर्यो तिमी डिप्रेसनको दलदलमा, खलबलिएको जीवन मेरो पर्यो अझै अलमलमा, खलबलिएको जीवन मेरो पर्यो अझै अलमलमा। धन्यवाद।
सक्षम चालिसेले अत्यन्तै मिठो कविता वाचन गर्नुभयो। मैले सक्षम चालिसेलाई प्रश्न गरेँ, यस्ता मिठा मिठा कविताहरू तपाईँले कहिलेबाट सिर्जना गर्न थाल्नुभयो?
मैले पहिला यस्तो रचनाहरू गर्थेन होइन। जब म बालज्योति विद्यालयमा आएँ, म पहिलोचोटि बालज्योति विद्यालयमा म 6 कक्षामा पढ्दाखेरि आएको थिएँ, सायद त्यो वर्ष 2079 थियो। अनि त्यहाँ आएबाट मैले प्रकाश मरासनी सरबाट निकै प्रेरित भएँ। उहाँहरूले लेखेका रचनाहरू अनि भित्ते पत्रिकाहरू पढ्दै जाँदा मैले आफूले पनि केही रचना गर्न सक्छु कि भन्ने अनुभूति गरेर आफूले रचना गरेको हुँ। र मैले रचनाहरू गर्दै गएँ, प्रयास गर्दै गएर आफूले गरेका रचनाहरू प्रकाश मरासनी सरलाई सुनाउँदै गएँ। उहाँले मलाई प्रेरित गर्दै जानुभयो। विभिन्न कार्यक्रमहरूमा उहाँले आफूसँग मलाई लिएर जानुभयो होइन, जसले म अब ठुल्ठुला अब जस्तै अब ठुला ठुला व्यक्तिहरूको रचनाहरूबाट पनि मैले केही प्रेरणा लिएँ। आफूले गर्नुपर्ने, आफूले कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरा सिक लिएर मैले रचना गर्न थालेको हो।
अहिले सुनाएको तपाईँले यो शीर्षकमा जुन कविता सुनाउनु भयो, यो शीर्षकमा सुनाएको कविता र तपाईँको वास्तविक जीवन अथवा तपाईँको समाजको केही कुरा कुन सन्दर्भलाई लिएर तपाईँले यो कवितालाई सिर्जना गर्नुभयो?
हजुर, मैले मेरो यो आमाको मायाको अभाव भन्ने जुन सिर्जना छ, जुन रचना छ, त्यसलाई मैले कतिपय अहिले हामीले देख्न सक्छौँ होइन, कुनै कुनै समाजमा के केही न केही बाध्यताहरूले गर्दा कतिपय बालबच्चाले आमाको माया पाएका हुन्नन्, कतिपय बालबच्चाहरू आमाको माया नपाएकै कारणले बिग्रिएका हुन्छन् होइन, कतिपय लागु पदार्थमा अब लागु पदार्थ सेवन गर्ने गलत सङ्गतले गर्दा त्यो सब आमाको यदि आमाको रेखदेख भएपछि त्यो बालबच्चाले नै त्यस्तो गर्नु हुँदैन भन्ने प्रेरणा पाउँछ, उसले आफूले सिख पाउँछ। त्यसैले मैले यो समाजतिरै भएको घटनाहरू जुन देखेर आफूले यो कविता लेख्न प्रेरणा पाएँ।
धन्यवाद सक्षम चालिसेलाई। अब हामी कपिल लम्सालका कविताहरू सुन्नेछौँ, वाचन गरिदिनु होला।
धन्यवाद। धन्यवाद। मेरो चाहिँ कविताको शीर्षक रहेको छ मेरो नागरिकता बिक्रीमा छ।
सुनौ।
सानो उमेरदेखि सरकारी जागिर खाने सोच गरेको मेरो नामको नागरिकता बिक्रीमा छ। काठमाडौँ राजधानी जस्तो सहरमा आएर म जस्तो व्यक्ति बेरोजगार हिँड्नु परेको छ। जीवनमा केही गर्छु भनेको, राम्रो ज्ञान र शिक्षा पाएको, देशमा बस्छु भनेको, स्वयं उसको त नागरिकता बिक्रीमा छ भने मेरो पनि हुनुको त के अर्थ। पसिनाले पुरा लतपतिएको मेरो शरीरको कहाली लाग्दो कहानी सुनिदिने र बुझिदिने कोही छैन मेरो यो जीवनी। जुन देशले मलाई हुर्कायो र पढायो तर काँधमा भार र जिम्मेवार दिएन। जुन देशका लागि भनेर मैले आफ्नो कर्तव्य निभाएँ त्यही देशले मलाई सफल बनाएन हो, त्यही देशको नागरिकता मेरो बिक्रीमा छ। धन्यवाद।
कपिल लम्सालले यो कविता वाचन गर्नुभयो। अहिलेको देशको परिस्थिति अथवा तपाईँले देखेको देशबाट चाहिँ हरेक युवाको रोजाइ विदेश पलायन अथवा कुन सन्दर्भलाई तपाईँले कसरी चाहिँ यो कविता लेख्नुभयो, यो सम्बन्धी केही भन्नुहुन्छ कि?
हो, अब मैले चाहिँ यो कविता चाहिँ विशेष गरी अब देशको स्थिति, अहिलेको हाल वर्तमान स्थितिलाई लिएर लेखेको हो। र यो अहिले यो लेख्नुको मुख्य उद्देश्य भनेको जुन विदेशीका युवाहरूलाई चाहिँ नेपालमै राख्ने त्यो तरिकाको भावनाले मैले यो लेख्न पुगेको छु।
तपाईँलाई यो विद्यालयमा साहित्यिक वातावरण कस्तो पाउनु भएको छ अथवा विद्यालयले साहित्यिक वातावरण कस्तो दिएको छ?
धन्यवाद। मलाई चाहिँ यो म लगायत मेरो सम्पूर्ण अरू कविता लेख्ने साथीहरू, साहित्यप्रेमी साथीहरूलाई चाहिँ एकदम राम्रो र उपयुक्त वातावरण सिर्जना गरेको छ। हाम्रो स्कुलमा भएका सृजनशील क्षमताका व्यक्तिहरूको जस्तो विद्यार्थीहरूको नै कविता र कविता लेखहरू चाहिँ भित्ते पत्रिकाद्वारा प्रकाशन गरिन्छ। साथै मुना काठमाडौँदेखि गोरखापत्रद्वारा प्रकाशित मुनालाई लिएर पनि यहाँ प्रकाशन गरिन्छ। र
मुनाबाट आएका रचनाहरू विद्यार्थीले पढ्ने भन्न खोज्नुभएको अथवा के?
हजुर, मुनादेखि आएको चाहिँ रचनाहरू चाहिँ विद्यार्थीले पढेर त्यहाँदेखि पनि केही क्षमा, केही आफ्नो सिपहरू सिक्ने, अझै राम्रो आफ्नो सिपलाई चाहिँ अझै राम्रो गराउन खोज्दा चाहिँ।
ल, अब हामी आयुषा काफ्लेका कविताहरू सुन्नेछौँ।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ स्वार्थी दुनियाँ। धाक नलगाऊ है धेरै तिमी आफ्नो सुन्दरताको, धाक नलगाऊ है धेरै तिमी आफ्नो सुन्दरताको, भोलि चाउरी पर्ने त्यही सुन्दरता हो तिम्रो अनि मोहित हुने को नै छ र। भोलि चाउरी पर्ने त्यही सुन्दरता हो तिम्रो अनि मोहित हुने को नै छ र। जमनाले तिम्रो मन होइन तन हेर्ने गर्छ, जमनाले तिम्रो मन होइन तन हेर्ने गर्छ, यो बाटो तिमी हिँड्दै नहिँड यहाँ व्यवहार होइन धन हेर्ने गर्छ, यो बाटो तिमी हिँड्दै नहिँड यहाँ व्यवहार होइन धन हेर्ने गर्छ। तिमी पर्खेर नबस्नु है कसैको माझमा, तिमी पर्खेर नबस्नु है कसैको माझमा, यी सारा भिडमा हिँड्ने पनि एक दिन एक्लै हुनेछन् यी साँझमा, यी सारा भिडमा हिँड्ने पनि एक दिन एक्लै हुनेछन् यी साँझमा। बोलाएर थाकिसके अब त म पनि, बोलाएर थाकिसके अब त म पनि, सडकका सारा गल्ली खाली भइसके अब, सडकका सारा गल्ली खाली भइसके अब, भिड हुने सडकको त्यो गल्लीमा एक्लै टुहुरो भइसके अब, भिड हुने सडकको त्यो गल्लीमा म एक्लै टुहुरो भइसके अब। धन्यवाद।
धन्यवाद आयुषा काफ्लेलाई। आयुषा काफ्लेले कविता लेख्ने प्रेरणा र यहाँ कक्षा 10 को विद्यार्थी हुनुहुन्छ, त्यसको अतिरिक्त स्कुलको क्याप्टेन पनि हुनुहुन्छ, यहाँको जिम्मेवारी पनि अत्याधिक छ र तपाईँले यो साहित्यिक सिर्जना कुन समयमा गर्नुहुन्छ?
वास्तवमा भन्नुपर्दा चाहिँ अब कक्षा 10 मा आइसकेपछि चाहिँ अब पढाइको प्रेसर पनि बढेरै हुन्छ। अब एससी बोर्ड इक्जाम भएपछि अब सबै ध्यान आफूले पढाइतिर दिनु पर्यो। त्यो साथसाथै अब स्कुल क्याप्टेन पनि भएपछि अब सबै भाइ बहिनीले एउटा सोचेर दिदीले के गर्नुहुन्छ भन्ने सोचले भोट दिएपछि उनीहरूको कुरा पनि सुनिदिन पर्यो। त्यसपछि अब आफूलाई साहित्यमा रुचि छ, आफूले साहित्य पनि लेख्नु छ। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब सुरुमा चाहिँ सबभन्दा मेन फोकस चाहिँ आफ्नो पढाइमा गर्छु। त्यसपछि अलिकति खाली समयमा सबै आफ्नो कामहरू सबै सकिसकेपछि चाहिँ मलाई यस्तो अब धेरै बढी टिभीहरू यतातिर ध्यान नदिएर चाहिँ अलिकति केही सोचिरहेको छु भने चाहिँ आफूले सोचेका कुराहरू चाहिँ कपीमा उतार्छु। अब त्यो कपीमा उतारेको कहिलेकाहीँ वाक्यहरू नमिल्न सक्छन्, शब्दहरू यताउति हुन सक्छन्, गल्तीहरू, त्यसलाई चाहिँ आरामले बसेर अरू कुनै बेला चाहिँ साहित्यको रूपमा मतलब त्यो आफूले लेख्दै गएर कलम चलाउँदै गएपछि आफै हात बस्ने रहेछ कि त्यो कविता लेखेको भन्ने थाहा हुन्थेन मलाई। सुरुमा लेख्दै जान्थेँ, अब मैले के लेखेको छु भन्नु हुन्थेन। अनि त्यसपछि हाम्रो हुनुहुन्छ नेपाली शिक्षक जसले चाहिँ माध्यमिक तहमा पढाउनुहुन्छ, प्रकाश मरासिनी सर, उहाँले चाहिँ धेरै नै साथ दिनुहुन्छ कि सबै विद्यार्थीहरूलाई साहित्यमा बढी प्रोत्साहित गर्नुहुन्छ उहाँले चाहिँ। अनि उहाँकै माध्यमबाट चाहिँ मैले यसरी कविताहरू लेख्न सिकेँ। कविताको शीर्षकहरू कसरी राख्न सकिन्छ, कसरी लेख्ने भन्ने कुरा चाहिँ उहाँले नै हामी सबैलाई सिकाउनुहुन्छ। अनि उहाँले नै प्रेरित गरेर चाहिँ मैले आफ्नो खाली समयहरूमा चाहिँ साहित्यहरू सृजना गर्ने गर्छु।
यहाँलाई विद्यालयमा जस्तै साहित्य सिर्जना गर्दै गर्दाखेरि तपाईँले लेखेका कविता र पढ्दै गरेको कविता, पढ्दै गरेको कथा र तपाईँले लेखेको कथामा पढ्दै पढ्दै गर्दाखेरि आफूले मैले लेखेको कस्तो भएछ अथवा कसरी लेखिएछ भन्ने कुरा कस्तो तपाईँलाई अनुभूति हुन्छ?
वास्तवमा भन्नुपर्दा चाहिँ आफूले लेखेपछि चाहिँ आफूले लेखेको कविता पढ्दा चाहिँ छुट्टै फिल आउँछ कि आफूले पढेपछि ओहो मैले त यति राम्रो लेख्न सक्ने रहेछु होइन, यो अस्ति भर्खरै अस्ति त्यो पढेको कविता जस्तै छ, मेरो पनि यस्तै भइदिएको भए एक दिन मेरो कविता पनि यसरी नै किताबमा छापिन्थ्यो होला कि भन्ने जस्तो हुन्छ। आफूले लेखेको कविता पढ्दा चाहिँ निकै मजा आउँछ र अझै प्रोत्साहित हुन्छन् कि सबैजना। हजुरहरूले पनि ध्यान गर्नुहोला, हजुरले केही पनि लेख्नु भएको छ कविता बाहेक अन्य कुरा पनि साहित्य बाहेक, त्यो कविता त्यही चिजलाई दुई तिनचोटि पढ्नुभयो भने त अचम्मै मनपर्छ कि सबै साथीहरूलाई सुनाउन नि मन लाग्छ कि मैले आज यो लेखेको छु है, सुनाउँछु कस्तो छ भनेर। अनि त्यस्तै नै छुट्टै मजा आउँदो रहेछ कि आफूले लेखेको कुराहरू अरूलाई सुनाउन र आफूले सुन्न पनि।
धन्यवाद आयुषा काफ्लेलाई। आदरणीय श्रोताहरू, आज हामी कोहलपुरको सेरोफेरोमा रहेको बालज्योति माध्यमिक विद्यालय, जसले अत्याधिक साहित्यलाई माया गरेको छ र साहित्यिक सिर्जनामा अब्बल विद्यार्थीहरू सिर्जना गर्न बनाउन सफल भएको छ, ती विद्यालयका सक्षम चालिसे, आयुषा काफ्ले कपिल लम्सालसँग हामी साहित्यिक भलाकुसारी गरेका छौँ। अब हामी सक्षम चालिसेका कविताहरू सुन्नेछौँ।
धन्यवाद। मेरो दोस्रो कविताको शीर्षक रहेको छ साँच्चै म मरेको दिन कस्तो होला। घरको बारदलीमा बसेर मलाई कुरिरहेकी मेरी आमाको आँखाबाट आँसु झर्ला कि नझर्ला। मेरो लागि पसिना बगाउने मेरो बुबाको पसिनाको मोल मैले तिर्न सकुला कि नसकुला। मलाई सधैँ माया गर्ने मेरो शिक्षक म मर्दा उहाँलाई मलाई याद गर्नुहोला कि नहोला। साँच्चै म मरेको दिन कस्तो होला। मेरो घरको छेउमा रहेको रुखमा बसेर मिठा गान गाउने कोइलीले म मर्दा मेरो शोकको गान गाउला कि नगाउला। म जल्दा त्यो निस्कने कालो धुवाले जब वायुलाई दूषित गराउँछ, म जल्दा निस्किने जब त्यो कालो धुवाले वायुलाई दूषित गराउँछ, तब वायुदेव मबाट क्रोधित होलान् कि नहोलान्। साँच्चै म मरेको दिन कस्तो होला। मेरो जिम्मेवारीको जन्जिरले बाँधेको यो समाजलाई, मलाई जिम्मेवारीको जन्जिरले बाँधेको यो समाजलाई म मर्दा एक सुनौलो तारा गुमाएको अफसोस होला कि नहोला। साँच्चै म मरेको दिन कस्तो होला। धन्यवाद।
धन्यवाद। अत्यन्तै मिठो कविता, कता कता मेरो आङ पनि जिरिङ्ग उठ्ने गरी यहाँले वाचन गर्नुभयो। तपाईँलाई यस्ता सृजनाहरू सृजित गर्दै गर्दाखेरि, सृजनाहरू तपाईँले लेख्दै गर्दा तपाईँले कस्ता कस्ता किताबहरू पढ्नुहुन्छ, कस्ता कस्ता किताबहरूमा तपाईँको रुचि छ, साहित्यका अन्य गतिविधि अथवा तपाईँले कस्ता कस्ता किताबहरू पढ्न मन पराउनुहुन्छ?
मैले चाहिँ त्यस्तो किताबहरूभन्दा पनि मैले यो आउने इन्टरनेटबाट चाहिँ यस्ता यस्ता कविताहरू हेर्ने सुन्ने गर्छु। किताबहरू पनि पढ्छु, तर किताबभन्दा बढी अब त्यस्तो किताबहरूमा आफ्नो नेपाली पाठ्यक्रममा रहेका कविताहरूबाट नै अलिअलि प्रेरणा लिएर यस्तो सिर्जनाहरू गरेको हो। तर खासै भन्नुपर्दा, वास्तवमा भन्नुपर्दा मैले यो कविताको शीर्षक चाहिँ मैले अरूकोबाट आफ्नो शब्दमा अरूको शीर्षकलाई उतारेको हो। यो शीर्षक अरूको छ, तर यसमा रहेका शब्दहरू चाहिँ मेरा रहेका छन्। र मैले किताबहरू पढ्दा पनि त्यस्तो नयाँ नयाँ कुराहरू जस्तै अब अरू कुनै जस्तै हुकुम धड्कन सरहरूको कविता मलाई निकै मनपर्छ। उहाँले लेखेका रचनाहरू पनि उहाँले गरेका रचना पनि मैले सुन्दा पनि यस्तो यसको यस्तो हुने रहेछ भनेर केही बुझिने टाइपको हुन्छ नि, एउटा बुझिन्छ। अनि त्यसैलाई हल्का प्रेरणाका साथ आफ्नो भावनामा पनि उतार्न खोजिन्छ।
धन्यवाद। यहाँका यस्तै कविता फेरि अगाडि हामी सुन्नेछौँ। अब हामी आयुषा काफ्लेका कविताहरू सुन्नेछौँ।
धन्यवाद सर। मेरो कविताको शीर्षक रहेको छ म छोरी हुँ। मैले संसारमा छोरीको रूप लिएकी छु। म कसैका लागि वरदान हुँ त कसैका लागि श्राप। मैले संसारमा छोरीको रूप लिएकी छु। म कसैका लागि वरदान हुँ त कसैका लागि श्राप। मलाई अरू कसैको मतलब छैन। मेरो घर र परिवारमा मलाई वरदानको दर्जा दिएको छ। मलाई अरू कसैको केही मतलब छैन। मेरो घर र परिवारमा मलाई वरदानको दर्जा दिएको छ। म सोच्ने गर्छु म भाग्यमानी कि भगवान म माथि दयावान हुन्। म सोच्ने गर्छु म भाग्यमानी कि भगवान म माथि दयावान हुन्। कतै चेलीलाई मारी फाल्ने र दबाउने यो दुष्ट संसारमा, कतै चेलीलाई मारी फाल्ने र दबाउने यो दुष्ट संसारमा मैले एक स्वतन्त्र छोरीको रूप लिएकी छु। मैले एक स्वतन्त्र छोरीको रूप लिएकी छु। न मलाई कसैको डर छ, न मलाई कसैको दबाब छ, न मलाई कसैको दबाब छ, न म कसैसँग डराउँछु नै। मेरो पिताले मलाई कहिल्यै नआत्तिनु, नमात्तिनु अनि नझस्किनु भनी सिकाउनु भएको छ। अनि मेरी आमाले मलाई संस्कार र संस्कृति सिकाउनु भएको छ, जहाँ मुखमा शैली अनि बोल्दा आवाजमा मिठास सिकाउनु भएको छ। मुखमा बोल्दा शैली अनि आवाजमा मिठास सिकाउनु भएको छ। म निकै खुसी छु। मैले चाहनेहरू मसँगै छन्। म सुरक्षित छु। मेरा चाहनेहरू मेरा लागि कवच छन्, जसले मलाई यो दुष्ट संसारबाट बचाएर राखेका छन्। त्यसैले सन्तुष्ट छु म, त्यसैले सन्तुष्ट छु म। आखिर सय भाग्यले छोरीको रूपमा आएको छु म, आखिर सय भाग्यले छोरीको रूपमा आएको छु म। धन्यवाद।
आयुषा, तपाईँले यो कविता कुन सन्दर्भमा लेख्नुभयो अथवा तपाईँले यो समाजलाई दिन खोजेको सन्देश के होला?
हजुर। होइन, अझै हेर्नुपर्दा चाहिँ अहिले हामीहरू 21औँ शताब्दीको युगमा आए पनि धेरै प्यारेन्ट्सहरू चाहिँ मोडर्न भइसक्नु भएको छ। मतलब कि अब सोच बदलिँदैछ, सामाजिकरण हुँदैछ, ग्लोबलाइजेसन हुँदैछ। त्यही पनि धेरै जस्तो हेर्ने हो भने चाहिँ अलिकति हुनुहुन्छ कुनै कुनै प्यारेन्ट्सहरू चाहिँ अझै पनि पुरानो सोच राख्नेवाला के छोरो भइदिएको भए हुन्थ्यो, छोरोले गर्थ्यो कि छोरीले त गर्न सक्दिने भन्ने हुन्छ। अनि त्यसपछि छोरी भए पनि छोरीलाई पनि छोरो छोरो भनेर बोलाउने बानी हुन्छ कि कसैको मम्मी बाबाको चाहिँ। अब किनकि पहिलेदेखि सोचेको छ नि त, छोरोले घरको कुरा धान्छ सबै छोरोले, छोरी त अब अरूको धन हो, बिहे गरेर जाने भन्ने हो, त्यस्तो हुन्छ नि। अब तिनीहरूको त्यो सोचेर मैले लेखेको कविता चाहिँ छोरीले पनि गर्न सक्छ है भन्ने कुरो। अब आज म पनि यहाँ एउटा छोरोको ठाउँमा म छोरी हो, म पनि आएर यहाँ हजुरहरूको सामु बोलिरहेको छु, आफ्नो रचनाहरू प्रस्तुत गरिरहेको छु। यसरी नै म जस्तै अन्य चेलीहरू पनि हुनुहुन्छ होला, जसले अरूले पनि साहित्य सृजना गर्नुहुन्छ होला, उहाँहरूले पनि अलिकति हौसला पाउनुहुन्छ कि भन्ने सन्दर्भमा चाहिँ मैले यो कविता लेखेको हो।
अघि उठान गरे जस्तै भित्ते पत्रिकाले साहित्यिक लेखनमा कस्तो प्रभाव पार्छ र तपाईँले भित्ते पत्रिकालाई कसरी निहाल्नु भएको छ, त्यहाँबाट तपाईँले लेखेका ती सृजनाहरूलाई कसरी तपाईँलाई चाहिँ साहित्यिक लेखनमा अगाडि बढाएको हुन सक्छ अथवा कस्तो प्रभाव पारेको छ?
हाम्रो विद्यालयमा चाहिँ हरेक महिना चाहिँ मासिक रूपमा चाहिँ भित्ते पत्रिकाहरू छापिने गर्छ है। अनि त्यो भित्ते पत्रिकामा चाहिँ साना बच्चा बच्ची भाइ बहिनीहरूको कविताहरू पनि छापिएको हुन्छ कि, कविता होस् कथा होस् सानो गजल लेखेछ भने पनि छपाइदिनुहुन्छ कि। त्यसले गर्दा चाहिँ अलिकति प्रोत्साहित हुने रहेछन् कि, उनीहरू एक्साइटेड भएर हेर्न आउँछन् कि ओहो मेरो कविता छाप्यो कि नै, सरले मेरो कविता छापिदिनु भयो कि नै भनेर। अनि त्यसरी मैले पनि आफ्नो कविता दिएको बेला हेर्न जाँदा चाहिँ निकै खुसी लाग्थ्यो कि आफ्नो फोटोसहित आउँछ हाम्रोमा चाहिँ, ठ्याक्क फोटो राखेर नाम र कक्षा राखेको हुन्छ।
मैले रोकेँ, तपाईँको कविता कति कक्षादेखि छापिन सुरु गर्यो र पहिलो कविता छापिँदा तपाईँलाई कस्तो अनुभूति लाग्यो?
हजुर, मेरो पहिलो कविता चाहिँ म अहिले भन्नुपर्दा चाहिँ म अहिले 10मा आइसकेँ। मेरो कविता धेरै नै अझै 4-5 वर्ष अगाडिदेखि नै छापिनु सुरु भएको। सुरु सुरुमा त त्यस्तो लेख्न जानिन्थेन है, त्यसपछि बिस्तारै अलिअलि सिक्दै गयो, सरहरूले सिकाउनु भयो, गुरुबाले सिकाउनु भयो हामीलाई। त्यसपछि सुरु गर्दै गर्दा चाहिँ पहिलो कविता छापिँदा चाहिँ निकै खुसी लागेको थियो कि जहिले अरू दाइ दिदीहरूको कविता देखिने त्यो बोर्डमा चाहिँ, अनि गएर चट्ट हेर्दाखेरि चाहिँ आफ्नो फोटोसहित आफ्नो नाम र आफ्नो कविता छापिएको के। सबैले आएर भन्थे ऊ हेरेर त तिम्रो कविता छापिएको छ दिदी, हजुरले लेखेको कविता होइन भनेर भन्थे। त्यसपछि अझै हुन्छ नि भित्रैबाट एक्साइटमेन्ट हुन लाग्यो, अझै लेख्नुपर्छ, अझै खतरा लेख्यो भने त अरूहरूले पनि पढ्छन्। अब बाहिरबाट प्यारेन्ट्स आएपछि पनि अब मेरो पनि कहिलेकाहीँ हजुरबा जानुहुन्छ है धेरै जसो स्कुलमा चाहिँ, तेरो कविता त छापिएको रहेछ त नानी भन्नुहुन्छ, आफै लेखेको हो भन्नुहुन्छ। अब सानै हुँदा त कसरी विश्वास गर्ने र कहीँबाट छापेर लेखेँ कि भन्ने जस्तो हुन्छ, होइन मैले आफै लेखेको भन्थेँ चाहिँ।
तपाईँको हजुरबुवाका सन्दर्भमा हामी पछि नै जानेछौँ, अर्को कवितामा जानेछौँ। अहिले हामी फेरि कपिल लम्सालको कविता सुन्नेछौँ।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ सहन सिक। ठक्कर त खाइएका होलान् जिन्दगीमा, सहन सिक भन्ने कोही पाइएन जीवनीमा। काँधमा जिम्मेवारी थपियो भनेर नरौ, सम्हाल्ने कोही हुँदैन। जीवनमा सफल भइएन भनेर नकराउ, सफल बनाइदिने कोही हुँदैन। अप्ठ्यारा परिस्थितिमा मन कमजोर नबनाऊ, सम्झाउने कोही हुँदैन। जे जति भए पनि मनलाई सधैँ अगाडि बढाऊ, अगाडि बढाइदिने कोही हुँदैन। अरे दुश्मन होइन यहाँ आफ्नैले धोका दिँदा त दुख्ने यो मन, पीडै पीडामा स्नेह र मायामा धोका पाएर किन नदुखोस् यो मन। जब पैसा र पावर छ तब उसँग सारा लोक छन्, जब गरिबी आफूसँग छ तब आफ्ना आफन्तले मुख फर्काइ हिँड्छन्। तिमी पुरुष हो या नारी सहन सिक, आफ्ना विरोधीको अगाडि हाँस्दै हिँड्न सिक, आफ्ना विरोधीको अगाडि हाँस्दै हिँड्न सिक। धन्यवाद।
कपिल लम्सालले यति मिठो कविता वाचन गर्दै गर्दाखेरि यहाँले पहिलो पटक चाहे एफएम होस् चाहे तपाईँको विभिन्न पत्र पत्रिका हुन्, तिनमा चाहिँ तपाईँको कविता पहिलोचोटि चाहिँ प्रकाशनमा आउँदाखेरि तपाईँलाई कस्तो अनुभूति भयो? चाहे त्यो हाम्रो भित्रै पत्रिका हुनसक्छ, तपाईँहरूको स्कुलबाट प्रकाशन भएको, तपाईँलाई कस्तो अनुभूति भयो?
वास्तवमा भन्नुपर्दा चाहिँ अब मलाई मेरो सुरुको कविता चाहिँ मिसन टुडे राष्ट्रिय दैनिकबाट प्रकाशन भएको थियो। त्यो कविताको शीर्षक रहेको थियो अमर शहीदहरू। त्यतिखेर चाहिँ मलाई त्यो कवितालाई प्रकाशन गर्न चाहिँ महानन्द ढकाल सरले एकदम महत्त्वपूर्ण भूमिका र मलाई साथ सहयोग दिनुभएको थियो। त्यतिखेर चाहिँ मलाई एकदम एकदम भनौँ न आनन्द र राम्रो, मेरो कविता पनि मेरो सिर्जना पनि अरू सामु कोहलपुरका अरू विभिन्न व्यक्तित्वहरू सामु पनि अब पुग्छ भन्ने चाहिँ मलाई आशा थियो र त्यही अनुरूप चाहिँ मलाई राम्रो राम्रो लागेको थियो।
अब हामी सक्षम चालिसेका कविताहरू सुन्नेछौँ। यहाँलाई वाचन गर्नका लागि आग्रह गरेँ मैले।
धन्यवाद। मेरो अर्को कविताको शीर्षक रहेको छ मेरो दुविधा। गन्तव्यसम्म पुग्न उडेको चरामा गन्तव्यसम्म पुग्न उडेको चरा म आज गन्तव्यको भिरबाट खस्दै थिएँ। गन्तव्य मेरो निकै टाढा थियो, गन्तव्यसम्म पुग्ने कोसिस मेरो गाढा थियो। खेलिथिस् दैव तैले खेल, भाग्यले जित तेरो नाम गरिदियो, भाग्यले जित तेरो नाम गरिदियो। हिरा खोज्न हिँडेको म ढुङ्गा भेट्न पुगेछु, संसार जित्न हिँडेको म आफूसँगै झुकेछु, सागर थाम्न हिँडेको म आँसुले नै रुझेछु। तैरन त राम्रोसँग आउँथ्यो खोला मलाई, तैरन त राम्रोसँग आउँथ्यो खोला मलाई, तर दुविधामा डुबेछु, तर दुविधामा डुबेछु। सम्बन्धको भुल बनाऊ कि सम्बन्ध जुटाउने हुल बनाऊ, काँडा बनाऊ कि फुल बनाऊ, खोला बनाऊ कि पुल बनाऊ, बुझाइदेऊ न कसैले डुबेछु म दुविधामा, तराइदेऊ न कसैले डुबेछु म दुविधामा, पग्लिँदैछन् आशाहरू न्यानोपनको सुविधामा। धन्यवाद।
अत्यन्तै मिठो कविता वाचन गर्नुभयो। जस्तै बालज्योति माध्यमिक विद्यालयले डाक्टर देवेन्द्र आचार्य, डाक्टर निरज काफ्ले जसले नेपालको ठाउँ ठाउँमा गएर कविताहरू वाचन गर्नुभएको छ, उहाँहरूले अत्यन्तै मिठा गजलहरू लेख्नुहुन्छ, त्यस्ता साहित्यकारहरू जन्माएको छ। के हामीले तपाईहरूको निरन्तरता कलम 10 कक्षा पछि पनि तपाईँहरूले यस्तै साहित्यिक सिर्जनाहरू गरेर यो आफ्नो नामलाई उहाँ जस्तै चम्काउन र हामीले हाम्रो विद्यार्थी यस्तो अवस्थामा पुग्नुभएको छ भन्ने कुरालाई हामीले के देख्न सक्छौँ अथवा यहाँहरूको के छ साहित्यिक यात्रा लामो हुन्छ, कस्तो लाग्छ हाम्रो सक्षम चालिसेलाई?
हजुर
मैले यो प्रश्न गरेँ।
हजुर धन्यवाद। खासमा भन्नुपर्दा मलाई कविता लेख्न, मलाई आफूले गरेको सिर्जनाहरू चाहिँ निकै राम्रो लाग्छ, सिर्जनाहरू गरिराख्न मन लाग्छ कि अब जतिखेर नि मसँग फुर्सद भएको बेला म सिर्जना नै हुन्छु। मेरो हातमा डायरी र कलम मात्र हुन्छ होइन, म अरू यताउता कोही घुम्ने त्यस्तो मेरो बानी पनि छैन, अनि हातमा कलम र डायरी नै हुन्छ खाली समयमा। अनि अब म पछि पनि निरन्तरता आफ्नो साहित्यलाई निरन्तरता दिइरहेको छु, किनभने यस कविताले मलाई निकै आफूभित्र रहेको भावनालाई बाहिर निकाल्न, बाहिर देखाउन, अरू सामु उतार्न पनि निकै सहयोग गरेको छ। त्यसैले म आफ्नो साहित्यलाई चाहिँ निरन्तरता दिइरहेको छु। र प्रेरणाको म आफ्नो प्रेरणा चाहिँ मेरो खासमा अङ्कल, बुबा, हजुरबुबा हुनुहुन्छ मेरो सबैभन्दा। म चाहिँ उहाँबाटै इन्सपायर भएको है। उहाँ मेरो लागि निकै ठुलो हुनुहुन्छ, म उहाँलाई निकै मान्छु होइन। मेरो हजुरबुबा अनि मेरो अङ्कल पनि साहित्यमै हुनुहुन्थ्यो पहिला, अनि केही बाधाले गर्दा उहाँ विदेशिनु पऱ्यो, अनि त्यसैले म उहाँबाट प्रेरणा लिएर आफ्नो साहित्यलाई निरन्तरता दिइरहेको छु।
एउटा पढ्दै गरेको विद्यार्थीलाई परिवारको सदस्यले साहित्य सिर्जना गर्दै गर्दा अथवा पारिवारिक रूपमा त्यो माहौल बन्दै गर्दाखेरि र परिवारमा साहित्य नै नहुनु अथवा परिवारमा साहित्यबाट सिर्जनाहरू अगाडि बढ्नु त्यसले कस्तो अवस्थालाई निम्त्याउन सक्दो रहेछ?
हजुर फेरि एकचोटि भन्नु राम्रोसँग प्रश्न।
तपाईँको एउटा परिवारमा साहित्य सिर्जना गर्ने मान्छे हुँदाखेरि तपाईँले कस्ता कस्ता सहयोगहरू पाउन सक्नुहुन्छ?
खासमा भन्नुपर्दा मेरो अङ्कलले पनि साहित्य सिर्जना गर्नुहुन्थ्यो, मैले भने उहाँबाट नि मैले निकै सिकहरू पाएँ कि कुन गजलहरू लेख्ने पनि मैले उहाँबाट सिकेको छु, सिकिरहेको छु भन्नुपर्दा सिकिरहेको छु। मलाई त्यसरी गजलहरू लेख्न आउँथेन होइन, आउँदा नै आउँदैन, अझै पनि सिकिरहेको छु सिकहरू। अब घरमै पनि कोही हुँदाखेरि एउटा सानो यो सिकाइदिनु न मलाई होइन, मलाई यो आएन, मलाई यो बुझाइदिनु न भन्दा पनि आफूलाई सहज हुने कि। अब सधैँ आफू स्कुलमै भइन्छ भन्ने त हुँदैन नि त, 10 पछि आखिरी एससी पास गरेर जानै पर्ने हुन्छ। त्यति बेला पनि घरमै यदि कोही साहित्य सिर्जना गर्ने व्यक्ति भयो भने आफूलाई पनि सहज हुन्छ कि यसलाई सिकाइदिनु, यो कसरी गर्छन्, यो कस्तो भयो भनेर आफूले सोध्न, सिखहरू लिन पनि एकदम सजिलो हुन्छ।
सक्षम चालिसेले भन्न खोजेको कुरा विद्यालयले मात्र गरेर हुँदैन, घरबाट पनि त्यस्ता सर्जकहरू हुनुभयो भने हामीले गर्न सक्छौँ।
हजुर हजुर सजिलो सहज हुन्छ, सहज हुन्छ।
अगाडि हामीले देवेन्द्र जस्तै हामीले त्यस्तो अपेक्षा चाहिँ हामीले पुरा हुन सक्ने सम्भावना चाहिँ धेरै छ जस्तो लाग्छ। ल ठिक छ, धन्यवाद। यहाँको साहित्यिक यात्रा सफल रहोस् हामीले यो कामना पनि गर्दै अब हामी फेरि अपिल लम्सालका कविताहरू सुन्नेछौँ।
धन्यवाद। मेरो कविता अब कविताको शीर्षक रहेको छ अमर शहीदहरू। देशको इतिहासको पानामा नाम छ तिम्रो, देशको कठिन परिस्थितिमा साथ छ तिम्रो, शत्रुहरूसँग लडी यहाँसम्म ल्यायौ देश, आफ्नो ज्यान भेटी स्वरूप दिई बचायौ देश। एक्लो रक्षक तिमी सबको मनमा देशभक्ति जगायौ, हातमाथि हात राखेर देशलाई अङ्ग्रेजबाट बचायौ। तिम्रो हिम्मत र साहसले गर्दा गोर्खालीको पद पायौ, लुकेर बसेको यो सानो नेपाललाई विश्वभर चिनायौ।
16 वर्ष ठिटो चट्ट जुगाको रेखी बस्दा विद्यार्थी जीवन रङ्दै गयो घर खेतीमा, क्रान्तिको लहर सहर बढ्दै गाउँ बेसीमा, किताब त्यागी हातमा खुकुरी जोगाउन त्यो सीमा। पुर्खाले गरे गर्ने पालो हाम्रो अब आत्माले शान्ति पाउला सबको भलो गर्दा जब। नेताज्यू नेताज्यू कुर्सीलाई व्यापार होइन गौरव सम्झनु, देशलाई बेच्नुभन्दा अगाडि शहीदको तातो रगत सम्झनु, कसैले दुई वचन भन्दैमा पछि नहट्नु, देशको जिम्मेवारी तिम्रो काँधमा छ, निडर बन्नु कोहीसँग नडराउनु, सारा 3 करोड नेपाली तिम्रो साथमा छ। धन्यवाद।
कपिल लम्साल, तपाईँले कस्ता कविताहरू पढ्न मन पराउनुहुन्छ र तपाईँले ती कविताहरू कविता सङ्ग्रह अथवा नेट, गुगल अथवा कहाँबाट प्राप्त गर्नुहुन्छ? तपाईँको खाली समय तपाईँले कसरी बिताउनुहुन्छ?
वास्तवमा भन्दाखेरि चाहिँ अब मैले मेरो खाली समयहरू चाहिँ यस्तै अतिरिक्त क्रियाकलापहरू, कविता लेखन, साहित्यप्रति चाहिँ लगाव हुन्छ। मेरो खाली समय भनेको नै मैले साहित्यप्रति हो। मलाई चाहिँ खासै मोबाइलहरू चलाउन मन लाग्दैन, तर मैले अब यो कविताको मुख्य स्रोत भनेको नै मैले इन्टरनेटहरूबाट विभिन्न गजलकार कविताकारहरूले जुन त्यो लेख्नुहुन्छ त्यहीबाट मैले अब आफूले सुधार्नुपर्ने, आफूले सुधार कसरी गर्न सकिन्छ, मेरो कविता कस्तो छ भन्ने कुरा मैले आफैले त्यो जाँच गरेर र
आफ्नो मूल्याङ्कन तपाईँले त्यहाँबाट चाहिँ गर्नुहुन्छ। धन्यवाद तपाईँलाई चाहिँ यसरी तपाईँले सृजनालाई निरन्तर दिनुहोला। अब हामी आयुषा काफ्लेको फेरि रचना सुन्नेछौँ।
धन्यवाद सर। मेरो रचनाको शीर्षक रहेको छ हामी नेपाली हौँ। नेपाली हामी, नेपाल हाम्रो एकमात्र राष्ट्र हो। स्वर्गको टुक्रा फुलको गुच्छा एकमात्र राष्ट्र हो। अनेकौं भाषा, अनेकौं जात, अनेकौं धर्म छन्। खुसीको हाँसो दुःखको आँसु सँगसँगै नाचेछन्। खुसीको हाँसो दुःखको आँसु सँगसँगै नाचेछन्। सयौं थरीका फुल छन् यहाँ सबैका माझमा। साह्रै नै सुन्दर देखिन्छन् आहा सुन्दर रातमा। साह्रै नै सुन्दर देखिन्छन् आहा सुन्दर रातमा। हिमालमा डाँफे फाटामा धान लेकमा गुराँस। परिश्रम गरे के हुन्न यहाँ नभौ निराश। परिश्रम गरे के हुन्न यहाँ नभौ निराश। सुन फल्ने खेत बाँझै छ यहाँ कहाँ गयो युवा हो। सन्तान फर्की आउने आशामा एक्लै भो राष्ट्र यो। सन्तान फर्की आउने आशामा एक्लै भो राष्ट्र यो। प्राकृतिक खानीहरूको कमी छैन यो नेपालमा। हेरेर हाँस्ने मानिस मात्र कोही छैन नेपालमा। हेरेर हाँस्ने मानिस मात्र कोही छैन नेपालमा। हजारौँ वर्ष अघिका बुटी पाइन्छन् नेपालमा। ती बुटी खोजी उपचार गर्ने कोही छैन नेपालमा। सगरमाथा उच्च छ शिखर यो हाम्रो शान हो। विश्वमा शान्ति कायम गर्ने बुद्धको ज्ञान हो। विश्वमा शान्ति कायम गर्ने बुद्धको ज्ञान हो। हिरा र मोती उब्जन्छ यहाँ पसिना बगाए।
विकसित राष्ट्र एकमात्र हाम्रो विकसित बनाए, विदेशी भूमि दासत्व किन तिमीलाई स्वीकार्य। फर्क हे फर्क नेपाली युवा गर्दछु पुकार, फर्क हे फर्क नेपाली युवा गर्दछु पुकार।
यो तपाईँले छन्द कविता लेख्नुभयो, यो छन्द कविता र गद्य कविता सृजना गर्दा र छन्द कविता सृजना गर्दा फेरि तपाईँलाई अत्याधिक परिश्रम कुन कवितामा गर्नु पर्यो? परिश्रम त दुईटैमा हुन्छ, तर पनि है छन्द कवितालाई लेख्नका लागि अलि मान्छेले हैन समय बढी खर्च दिनुपर्ने, अलि गणहरू, मात्राहरू अनि गएर त्यहाँ शब्दहरूलाई बढी मिलाउनु पर्ने, तपाईँले चाहिँ कस्तो पाउनुभयो?
गद्य भन्दा चाहिँ अलिकति अब लयबद्ध कविता लेख्दा चाहिँ अलिकति गाह्रो नै हुन्छ कि। अब गद्य कविता भनेपछि चाहिँ आफ्नो विचारहरू यत्तिकै कपीमा सार्दै गयो, त्यो आफै एउटा कविताको रूप लिन्छ गद्यकोमा चाहिँ। तर पद्यमा चाहिँ अब हरेक कुरा हेर्नु पर्यो, अब कतिवटा शब्द भयो भएन, पहिलो हरफमा लेखिसकेको शब्दले चाहिँ अर्को शब्दलाई टुङ्ग्याउँछ कि नै भन्ने कुरा पनि हुन्छ। अब यस उस्तै उस्तै शब्द आएन भने चाहिँ अब त्यो लयबद्ध कविता भन्नै मिल्दैन।
अनुप्रास मिलाउनु पर्यो हैन।
हजुर, अनुप्रास मिलाउनु पर्यो, हरेक कुरा मिलेको हुनु पर्यो। गद्यमा चाहिँ अब आफ्नै भाषा शैलीमा लेख्न मिल्यो। अब लयबद्ध कविता भने चाहिँ म यो लयमा गाउँछु भनेपछि चाहिँ अब उही लयको आउनको लागि चाहिँ हजुरले हरेक शब्द पनि
मैले बिचमा रोकेँ। जस्तै तपाईँको घरमा अत्यन्तै हजुरबुवा हुनुहुन्छ, अत्यन्तै यो कोहलपुरकै मिठा मिठा कविताहरू लेख्नुहुन्छ, छन्द कविताहरू लेख्नुहुन्छ, आदरणीय व्यक्तित्व बलराम काफ्ले। उहाँले तपाईँलाई पारिवारिक एउटा परिवारमा छन्द कविता सृजना गर्नका लागि कतिको तपाईँले उहाँबाट प्रेरणा कतिको पाइराख्नु भएको छ?
मेरो मुख्य प्रेरणाको स्रोत भनेको नै मेरो हजुरबुवा हो। उहाँले चाहिँ निकै नै पहिल्यैदेखि नै कविताहरू सृजना गर्नुहुन्थ्यो है, पहिले आफ्नै त्यो पालोदेखि नै। अब उहाँले पहिलेदेखि अरू कुनै कारणवश उहाँ अहिले कवितामा साहित्यिक क्षेत्रमा चाहिँ त्यस्तो धेरै हुनुहुन्न, नत्र उहाँले अरू कुनै क्षेत्रमा नलागेर साहित्यिक क्षेत्रतिर दिएको भए चाहिँ अहिले सायदै मलाई लाग्छ है, म आफ्नो साथीहरूलाई पनि भन्छु यत्तिकै उनीहरूले मजाकको रूपमा लिए पनि म आफ्नै हजुरबाको कविता पढ्थेँ होला कि अहिले किताबमा चाहिँ, आफ्नो पाठ्य पुस्तकमा चाहिँ। उहाँले चाहिँ निकै नै सपोर्ट गर्नुहुन्छ कि कविता अलिकति आफूले लेखेछ भने चाहिँ आफूले लेखेको कविता पनि ल्याएर मलाई पढ्न सिकाउनुहुन्छ कि यो लयमा हुन्छ, यसरी भन्नुपर्छ, अब यो स्वरलाई अलिकति उच्च गराऊ, हल्का उच्च गराऊ, अलिकति तल गराऊ भनेर उहाँले सबै चिज सिकाउनुहुन्छ कि लेख्न समेत सिकाइदिनुहुन्छ, भन्नुहुन्छ अब आफू त बुढो भयो, अब तैँले यो गर्ने, अब म सिकाउँछु, तेरो काम लेख्ने हो, तैँले अब आफ्नै हिसाबले वाचन गर्ने भनेर उहाँलाई चाहिँ निकै नै सपोर्ट गर्नुहुन्छ कि हरेक क्षेत्रमा चाहिँ। अब मोबाइल टिभी कति हेरेको किन हेर्नु पर्यो भन्दा म सिकाइदिन्छु, आइज गर, अनि कविता लेख्ने मात्रै होइन, बोल्न पनि सिक्नु पर्यो, अलिकति गद्यमा मात्रै लेखेर हुँदैन भनेर चाहिँ धेरै नै पद्यमा नै बढी लिएर जान खोज्नुहुन्छ कि पद्यतिर चाहिँ।
मैले थोरै तपाईँको कुरामा यो सहमति जनाउँदै, अब तपाईँले कविताहरू लेख्नुभयो, त्यो कवितामा हजुरबुवालाई देखाइसकेपछि तपाईँले उहाँबाट पनि केही न केही प्रेरणा पाउनुभयो र विद्यालयले भोग जगाइसकेपछि, विद्यालयले एउटा सृजनाका माध्यम बनाइसकेपछि र तपाईँले सृजना गरिसकेपछि आज मैले साप्ताहिक रूपमा सुनेको छु, साप्ताहिक रचना वाचन विद्यालयले गरिरहेको छ। बालज्योति माध्यमिक विद्यालयले प्रत्येक हप्तामा एक दिन चाहिँ कविता वाचन कार्यक्रम गराउँछ। त्यो कवितालाई तपाईँले हजुरबुवालाई लगेर सुनाउनुहुन्छ अथवा त्यो सुनाइसकेपछि कस्ता प्रतिक्रियाहरू पाउनुहुन्छ?
सुरुमा चाहिँ आफूले लेखिसकेपछि चाहिँ अब म यत्तिकै बसेर वाचन गरिरहेको हुन्छ, भोलि कविता सुनाउनु छ भने चाहिँ सबैको अगाडि भने चाहिँ अलिकति डर नलागोस् भनेर, कन्फिडेन्स आओस् भनेर चाहिँ म घरमा धेरैचोटि प्र्याक्टिस गर्छु है। अब बुवाले सुन्नुहुन्छ, त्यसपछि आएर भनिदिनुहुन्छ कि यो लय यहाँनिर मिलेन है, लयबद्ध लेख्न खोजेको हो भने चाहिँ यसरी गर, नत्र हुँदैन, यो गद्य जस्तो भयो भनेर चाहिँ अलिकति सबै कुराहरू मिलाइदिनुहुन्छ कि मैले देखाउँछु सबैभन्दा सुरुमा चाहिँ। अब मभन्दा जान्ने त उहाँ हुन् त, उहाँले नै सिकाएको हो मलाई, त्यही भएर चाहिँ हरेक सबै चिज लेखिसकेपछि चाहिँ कस्तो भयो, यो कुरा कहाँनिर मिल्यो मिलेन भनेर पनि मैले उहाँलाई नै सोधेर आफ्नो केही गल्तीहरू छ भने चाहिँ मिस्टेकहरूलाई चाहिँ त्यहाँ सुधार्ने गर्छु।
आदरणीय श्रोताहरू, आज हामी बालज्योति माध्यमिक विद्यालयका छात्रहरूसँग बाल चौतारी जहाँ धेरै सिर्जनाहरू हामी यहाँ सुनिरहेका छौँ। अब हामी सक्षम चालिसेका कविताहरू सुन्नेछौँ।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ मेरो जङ। लडिरहेको छु जङभित्रको, जहाँ मानवता र दानवता बीच भयङ्कर युद्ध चलिरहेको छ। महाभारत जति नै विशाल छ म भित्रको जङ। रमाइलोको कुरा के हो भन्दा यहाँको पाण्डव पनि मै हुँ र कौरव पनि मै हुँ, पाप पनि मै हुँ र पुण्य पनि मै हुँ, पशु लुस्ने पनि मै हुँ र पशुपति पुज्ने पनि मै हुँ। महाभारतको कृष्ण जस्तै सारथी खोजिरहेको छु म। महाभारतको कृष्ण जस्तै सारथी खोजिरहेको छु म, जसले मलाई म भित्र चलिरहेको युद्धमा सही र गलत छुट्याउन मद्दत गरोस्। चलिरहेको छ जङभित्र, जहाँ म र मेरो हात लडिरहेका छन्, इमान्दारिता र छलकपट सँगै अघि बढिरहेका छन्। मेरो सपनाको कतल भएर बगेको रक्तले रङ्गीन रणभूमि बनाएको छ। म भित्र चलिरहेको जङले मेरो बाहिरी जीवनमा समेत भूकम्प ल्याएको छ। धन्यवाद।
सक्षम चालिसे, तपाईँले यो कविताले भन्न खोजेको, जस्तै कविता पढ्ने र लेख्नेले केही आशयलाई बुझ्नुभयो होला, तपाईँले यो समाजलाई दिन खोजेको अथवा कविताले व्यक्त गर्न खोजेको कुरा के हो त? यो भाव छोटो।
मैले यो कविता चाहिँ एउटा आफ्नो भावना बस्दा बस्दै एउटा भावनाले लेखेको हुँ, जसमा चाहिँ मानिसहरूले पाप पनि गर्छन् र त्यो पुण्य गरेको देखावटी गर्छन् के। अब आफैले पशुपति मार्छन् र पशुहरूलाई आफैले खान्छन् र त्यही पशुपति नाच्न फेरि त्यही पशुहरूलाई कुनै दिन अब परेको, जस्तै कुकुर तिहारको दिन हामीले कुकुरलाई पूजा गर्छौँ भने अघि पछि कुकुरलाई खान्छौँ। यस्ता मानिसहरूभित्रै पाप पनि छ र मानिसभित्रै पुण्य पनि छ। मानिस लड्ने भनेको आफ्नै पाप र पुण्यसँग हो र जसले आफूले आफ्नो पुण्यले पापलाई हराउन सक्यो तब बल्ल मानिस मानिस बन्ने हो कि। हाम्रो एउटा शिक्षक हुनुहुन्छ कमल सर भन्ने होइन, हामीलाई साइन्स पढाउनुहुन्छ, उहाँले भन्नुहुन्छ कि मानिस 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 बन्न सक्नुपर्छ कि, मानिस भएपछि मानिसको रूपमा बन्न सक्नुपर्छ कि। अब मानिस भनेपछि कस्तो, कुनै दिन जुन दिन जे पर्छ त्यो दिन मात्र गर्ने, जस्तै कुनै दिन अब कुकुर तिहारको दिन मैले भर्खरै भने काग तिहारको दिन त्यो दिन मात्र गर्ने होइन कि, सधैँ गर्नु पऱ्यो। एउटा कुरालाई सधैँ गर्नु पऱ्यो। कुनै कुरालाई अब कुनै दिन पुण्य गर्ने, कुनै दिन धेरै जस्तो पाप गर्ने, कुनै दिन पुण्य गर्ने, त्यसरी त्यो मानिस मानिस भएन, त्यसले गरेको त्यो पुण्यको कुनै अर्थै रहेन। मानिसले पुण्य कमाउनु पऱ्यो, पुण्य कमाउनु पऱ्यो, आफ्नो पुण्यले पापलाई हटाउनु पऱ्यो भन्ने सन्देश मेरो।
धन्यवाद। अब हामी कपिल लम्सालका कविता फेरि सुन्नेछौँ।
धन्यवाद। मेरो अब कविताको शीर्षक रहेको छ मेरो लासमाथि हार नचढाऊ। जिउँदो हुँदा त कसैले सम्मान र मान दिएन मलाई, मरेको मुढामा हार चढाएर किन बोझ दिन्छौ र मलाई। सास भएको बेला त हेप्ने ती समाजका मानिसहरू किन आउँछन् सास नभएपछि नाटक गर्न। म गरिबलाई तिरस्कार गरेका ती मानिसहरू खै किन आउँछन् नाटके माया गरेर साथ दिन। दुई मुठी सास रहँदा त जिम्मेवारीले छिचिएको मेरो काँध, भारै भार थपिएर थाम्नै नसकेको मेरो बाँध, जिम्मेवारी थाम्नै नसकेर बेहोस भएका दिन, जिम्मेवारी थाम्नै नसकेर बेहोस भएका दिन त कति छन् कति। त्यसैले मेरो बिन्ती छ मेरो लासमाथि हार नचढाउँदा नै जाति। आज म सब बनेर चुपचाप बसेको छु, जीवनमा हार खाएर सास बिनाको लास बनेको छु, जीवनमा हार खाएर सास बिनाको लास बनेको छु। धन्यवाद।
तपाईँले यो कवितालाई सिर्जना गर्दै गर्दाखेरि के तपाईँको यो कविता समाजभित्रको हो अथवा परिवारभित्रको, कताको विषयवस्तु अथवा त्यो विषयवस्तुलाई कहाँबाट उठान गर्नुभयो?
यो चाहिँ मैले समाजबाट नै उठान गरेको हो। अब समाजमा चाहिँ कतिपय मान्छेहरूलाई हेपेको हुन्छ, त्यो मानिसहरूले हेपेको हुन्छ, अनि साथसाथै त्यसलाई चाहिँ अरूबाट तल्लो निच पनि देखाउने हुन्छ क्या। अनि त्यसपछि त्यो मरिसकेपछि चाहिँ त्यसलाई फेरि नै ल फुलमालाहरू लिएर अब स्वर्ग उसको मृत्यु भइसकेको छ, उसलाई जलाउन उसलाई हामीले अब आर्यघाटमा लग्दैछौँ, त्यतिखेर चाहिँ उसलाई फुलमाला अक्षताले अब ससम्मान गरेर हामीले उसलाई
मरेपछि उसलाई चाहिँ सम्मान गर्ने, जिउँदो हुँदाखेरि कुरा काट्ने, नराम्रो बनाउने, त्यो नेपाली बानीलाई चाहिँ तपाईँले चाहिँ प्रस्तुत गर्नुभयो।
हजुर हजुर।
अब हामी आयुषा काफ्लेका कविताहरू सुन्छौँ।
धन्यवाद सर। मेरो कविताको शीर्षक रहेको छ बदलिएका पिँढी। पहिलेको जमानामा मान्छे मर्यो भने घरमा रुवाबासी हुन्थ्यो। पहिलेको जमानामा मान्छे मर्यो भने घरमा रुवाबासी हुन्थ्यो। लौ हेर त अहिलेको जमाना, लौ हेर त अहिलेको जमाना, सबै कस्तो नसाको लतमा फसे, सबै कस्तो नसाको लतमा फसे।
कतै दुर्घटना भयो कि मान्छेको भिड त हुन्छ, कतै दुर्घटना भयो कि मान्छेको भिड त हुन्छ, पख्नुहोस् न हजुर के सोच्नुभयो रुवाबासी हुन्छ, पख्नुहोस् न हजुर के सोच्नुभयो रुवाबासी हुन्छ, होइन त्यहाँ सामाजिक सञ्जालमा लासको प्रदर्शनी हुन्छ, त्यहाँ सामाजिक सञ्जालमा लासको प्रदर्शनी हुन्छ। धन्यवाद।
आयुषा, मैले तपाईँलाई हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले आयोजना गरेका विभिन्न कविता वाचन, विभिन्न कार्यक्रमहरूमा तपाईँलाई मैले उपस्थित भएको देखेको छु र तपाईँले पूर्णिमा होस् अथवा यहाँको वाङ्मय प्रतिष्ठान लगायत धेरै साहित्यिक संस्थाहरूले कार्यक्रम आयोजना गर्दै गर्दाखेरि तपाईँले बाल मैत्री कार्यक्रम पाउन सक्नुभएको छ कि छैन, अथवा बालबालिकाका लागि यस्ता प्रतिष्ठानहरूले कस्ता कार्यक्रम आयोजना गरिदियो भने बालबालिकाका लेखन क्षमतालाई अभिवृद्धि गर्न सक्ला?
अलिकति बालमैत्री साहित्य भन्दा चाहिँ अलिकति यो कोहलपुर क्षेत्रमा चाहिँ मैले जहाँसम्म देखेको छु र म अहिले आफू गएको कार्यक्रमहरूमा चाहिँ बच्चा बच्ची विद्यार्थीहरू हरेक विद्यालयबाट आउँछन्, तर अलिकति सोचे जतिको आउँदैनन् कि विद्यालयले वास्ता नगरेको हो कि विद्यार्थीले रुचि नदेखाएको। अब साहित्यमा बाल साहित्य भनिसकेपछि चाहिँ हुन्छ नि, मलाई त खुबै रहर लाग्छ कतै अब शिक्षकले आज नानी यहाँ यो छ जानुपर्छ है जान्छौ भन्नु सोधेपछि चाहिँ म नाइ भन्नै सक्दैन कि, भित्रैबाट म जान्छु, सबैले मलाई चिन्छन्, मैले आफ्नो सुनाउन हुन्छ भन्ने हुन्छ।
म त्यहाँ तपाईँलाई एउटा प्रश्न यहीँ गरेँ, बिचमा रोकेँ मैले। जस्तै तपाईँ त्यहाँ गइसकेपछि बालबालिकाका लागि निम्ति आएका कार्यक्रम जस्तो लाग्छ अथवा युवाहरूका प्रौढ व्यक्तिहरूका लागि आएका कार्यक्रम जस्तो लाग्छ कि ती कार्यक्रमहरू जस्तै कोलपुरले बालबालिकाका निम्ति गरेका कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू कस्ता कस्ता भए जस्तो लाग्छ अथवा भएकै छैनन् जस्तो लाग्छ, के छ?
अलिअलि त्यस्तो बढी मात्रामा चाहिँ भएको जस्तो लाग्दैन। फाटोफुट्टा कहिलेकाहीँ चाहिँ नगर स्तरीय नगरपालिकाहरू अथवा वाङ्मय प्रतिष्ठानहरूले चाहिँ कार्यक्रमहरू आयोजना गर्छ, तर त्यहाँ चाहिँ अलिकति बालमैत्री भन्दा पनि अलिकति ठुला रचनाकारहरू आएर चाहिँ आफ्नो सृजनाहरू व्यक्त गर्नुहुन्छ। त्यसले चाहिँ अलिकति बच्चा बच्चीलाई बालमैत्री जस्तो अलिकति भावना पनि उत्पन्न हुँदैन कि ठुलै मान्छेहरूले सुनाउनु जस्तो कविता सुनाएपछि अब बालबालिकाले बुझ्न पनि सक्दैनन् कि त्यहाँ लेखेको सरल भाषा भयो भने पो अब अलिकति बच्चा बच्चीले पनि अँ यो सरले यस्तो लेख्न खोज्नु भएको, मैले पनि यस्तो लेखेँ भने चाहिँ हुन्छ भन्ने जस्तो हुँदैन कि अलिकति बालमैत्री बनाउनका लागि चाहिँ अलिकति बालबालिकाले बुझ्न सक्ने स्तरको कविता वा फेरि रचनाहरू बालबालिकालाई सिकाउनु पर्यो कि तालिम भन्दा पनि अलिकति रेखदेख गरिदिनु पर्यो कि बालबालिकाकोहरूलाई चाहिँ।
सिर्जना गरिसकेकालाई यो तपाईँको भयो, यो तपाईँको भएको छैन, यसरी लेखिन्छ भन्ने कुरामा जोड दिनु पर्यो, जुन कुरा चाहिँ पूर्णिमा साहित्य प्रतिष्ठानले पनि गर्न सक्छ, यहाँहरूले अपेक्षा गर्नुभएको छ।
हजुर हजुर हजुर, यही अपेक्षा गरेका छौँ हामीले।
सायद यो कार्यक्रमबाट पूर्णिमा साहित्य प्रतिष्ठानका पदाधिकारीज्यूहरूले पनि सुनिराख्नु भएको होला। हामी अपेक्षा गर्छौँ बालबालिकाहरूका यस्ता अन्तर्मनका कुराहरूलाई आगामी दिनहरूमा यहाँहरूले अवश्य पनि बालबालिकाका विचारहरूलाई लिइदिनुहुनेछ र हामीले प्रशिक्षण कार्यक्रम पूर्णिमा साहित्य प्रतिष्ठान, यहाँको नगर शिक्षा लगायत कोहलपुर वाङ्मयले गरोस् भन्ने कामना गर्दै अब हामी फेरि कवितातिर लाग्छौँ। हामी सक्षम चालिसेको एउटा कविता सुन्छौँ। कार्यक्रमको अब हामी अन्त्यतिर गइसकेका छौँ। अब यस्तै मिठा मिठा कविताहरू सुनिराख्दा यहाँहरूलाई अवश्य पनि यहाँहरूका बालबालिकाका प्रतिभाहरू छन् भने आगामी दिनहरूमा हामी अन्य विद्यालयका पनि प्रतिभाहरूलाई जोड्ने प्रयत्नहरू गर्नेछौँ। अब हामी सक्षम चालिसेको
मेरो कविताको शीर्षक रहेको छ समाजले सुन्न नसकेको चित्कार। यो समाज सुनिँदैन मेरो चित्कार, चिच्याइरहेको छु म यहाँ एक्लै। यो समाज सुनिँदैन मेरो चित्कार, चिच्याइरहेको छु म यहाँ एक्लै। म चिच्याएर आउने त्यो चिच्याहाटको आवाजले मेरो मस्तिष्कमा समेत हलचल गराएको छ। यो समाज म चिच्याएर आउने त्यो चिच्याहाटको आवाजले मेरो मस्तिष्कलाई असहनीय पीडा दिएको छ। म यति बेसरी आफूले आफूलाई कोसिरहेको छु कि, म यति बेसरी आफूले आफूलाई कोसिरहेको छु कि त्यो आवाजले मलाई स्वयंसँग घृणा गर्न बाध्य बनाएको छ। यो समाज सुनिँदैन मेरो चित्कार। यो समाज हरेक पीडितलाई होच्याउने त, हरेक पीडितलाई होच्याउने त मेरो दुःखको चित्कार सुन्न किन आएको छैनस्? यो समाज सुनिँदैन मेरो चित्कार, चिच्याइरहेको छु म एक्लै। यो समाज सुनिँदैन मेरो चित्कार, आगोको ठुटो सरी बल्झिएको छु म। यो समाज सुनिँदैन मेरो चित्कार, बादलको पानी सरी अल्झिएको छु म। धन्यवाद।
अत्यन्तै मिठो कविता।
हाम्रो सक्षम चालिसेले वाचन गर्नुभयो। सक्षम चालिसेका कविताहरू अत्यन्तै यहाँले समाजका विभिन्न विषयहरूलाई लिनुभएको छ। विशेष गरी यहाँलाई कस्तो विषयमा कविता लेख्नको लागि ठ्याक्कै मन अथवा त्यो तपाईँको लेखौँ लेखौँ अब चाहिँ म गएर चाहिँ लेखिहाल्छु भन्ने कसरी यो लेख्नुहुन्छ तपाईँले?
हजुर, अब हजुरहरूले सुन्दाखेरि मतलब महसुस गर्नु होला मेरो हरेक कवितामा फरक फरक विषयवस्तु छ कि मैले जुन विषयवस्तुलाई अब जहाँ मैले जुन कुराहरू देख्छु र जुन कुरालाई मलाई उतार्न मन लाग्छ आफ्नो कलमले होइन, आफ्नो पान्नामा उतार्न मन लाग्छ, मैले त्यही भावनालाई कविताको रूपमा ल्याउने हो। यो देखिरहेको कुराहरूलाई मैले कवितामा परिवर्तन गरेर सुनाउने मात्र हो। मतलब यो सबै कुराहरू हाम्रै समाजमा चलिरहेको हुन्छन्, सबै हाम्रै समाजमा देखिएका हुन्छन्। यहाँमध्ये कुनै सकारात्मक हुन्छन् भने कुनै नकारात्मक हुन्छन्, फरक यति मात्र हो।
आदरणीय श्रोताहरू, आज हामी बालज्योति माध्यमिक विद्यालयमा रहेका विभिन्न प्रतिभाहरूका कविताहरू सुनिरहेका छौँ। यहाँहरूले अत्यन्तै मिठा मिठा कविताहरू सुन्नुभयो। आज हामी कक्षा 10 मा अध्ययनरत छात्रा आयुषा काफ्लेका कविताहरू सुन्यौँ, कपिल लम्सालका कविताहरू सुन्यौँ र सक्षम चालिसेका कविताहरू सुन्यौँ। यहाँहरूले अत्यन्तै मिठा मिठा कविताहरू वाचन गर्नुभयो। यहाँहरूलाई यो समय अत्यन्तै बाहिर पानी परेको छ, झरी लागेको छ, यस्तो मौसममा यहाँहरू आउनुभयो, आफ्नो अमूल्य समय यहाँहरूले उपलब्ध गराउनुभयो। यहाँहरूले अन्त्यमा भन्नुपर्ने केही छ
नै छैन र धेरै।
श्रोताहरूलाई र तपाईँ जस्तै लेख्ने, कविताहरू सिर्जना गर्ने र कवितामा प्रवेश गर्ने, अब मैले पनि लेख्नुपर्छ भन्ने तपाईँहरू जस्तो साथीहरूलाई के भन्नुहुन्छ? हाम्रो सक्षम चालिसे,
हजुर, म सबै श्रोताहरूलाई यो सन्देश दिन चाहन्छु कि आफूले गरेको कामलाई निरन्तरता दिइराख्नुहोस्, भोलि त्यसैमा कसैले साथ दियोस् नदियोस्, आफ्नो कामलाई निरन्तरता दिइराख्नुहोस्। त्यसमा तपाईँको परिवार, तपाईँको गुरुले अवश्य तपाईँलाई साथ दिनुहुनेछ र आफ्नो परिवार गुरुसँग कुनै कुराहरूको बारेमा ज्ञान लगेर तपाईँहरूले आफ्नो साहित्यलाई निरन्तरता दिइराख्नुहोस्। मेरो भन्नु यति छ।
कपिल लम्साल,
हजुर, तपाईँहरूले चाहिँ आफूले आफूमा भएको क्षमतालाई जतिसक्दो प्रस्फुटन गर्नुहोस् र त्यो आफ्नो गुरुवर्गहरूलाई देखाएर त्यहीबाट नै तपाईँहरूले प्रेरणाको स्रोत नै तपाईँहरूको गुरुवर्ग नै हुनुहुन्छ। धन्यवाद।
हाम्रो आयुषा काफ्ले।
म भन्छु कि हजुरहरूलाई पढाइ बाहेक पनि अन्य कुरामा रुचि छ भने चाहिँ आफ्नो रुचि चाहिँ छोड्नु हुँदैन कि। अब स्टडिज इम्पोर्टेन्ट हुन्छ, तर त्योभन्दा पनि अरू आफूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज कुनै मनपर्छ भने चाहिँ त्यसमा जोड दिने हो कि। अब त इन्टरनेटको जमाना छ, हजुरहरूले आफूले लेख्ने या फिर हजुरहरूलाई के अरू नै मनपर्छ भने चाहिँ इन्टरनेटमा हाल्दा पनि हुन्छ कि। भाग्यको खेल हो, के थाहा हजुर यसरी नै कहिले हाम्रो साटोमा हजुरहरू यहाँ आएर बस्न पनि सक्नुहुन्छ। अरू त के भन्ने हो र, निरन्तरता दिइराख्नुहोस्, कन्टिन्युटी दिनु।
आदरणीय श्रोताहरू, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि हामीले बाल बालिकामा रहेका विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गराउने र उनीहरूका साहित्यिक गतिविधिहरूलाई जोड्ने गरेका छौँ। आजको कार्यक्रमले यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ र आगामी दिनहरूमा यो कार्यक्रमलाई अझ हामीहरूले परिष्कृत गर्दै लानेछौँ। यहाँको सल्लाह, यहाँको सुझाव सधैँ रहिरहोस् भन्दै आजका प्राविधिक मित्रलाई हार्दिक धन्यवाद दिँदै र रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई आफ्नो हृदयदेखि नमन गर्दै आजको प्रस्तुता म प्रकाश मरासिनी यही बिट मार्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।